साथीहरू नमस्ते, welcome back to my channel. हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि हजुरहरूको खबर के छ? मेरो चाहिँ एकदम ठिकै छ होइन। अब भोलि चाहिँ म घर जाँदैछु नि त, अनि घर जाँदैछु। अनि भोलिको लागि चाहिँ मैले अघि फोन गरेर चाहिँ भनिसकेँ होइन। बिहान 4 बजी बोलाएको छ गाडीले चाहिँ, 4 बजी आउँछ अरे यहीँ चाबेलमा। अनि 4 बजी रेडी भएर बस्नु भनेको छ। अनि त्यसको लागि चाहिँ मैले अब उठ्न चाहिँ सक्छु कि सक्दिनँ होला होइन साथीहरू त्यति छिटो। अनि आज चाहिँ स्पेसल, आज चाहिँ अब आन्टीले चाहिँ अब छोरी घर जाने भनेर चाहिँ आज चाहिँ रोस्ट खाऊँ न त, अस्ति बनाएको तैँले बनाएको मिठो भयो भन्दै भन्नुभयो नि त।
ए त्यो दादाको जुत्ता मार्छ त अहिले। मासु ल्याइदिएर खुवाउनुको लागि जुत्ता
ल देखा यता मलाई पनि देखा। अनि अस्ति तिजमा बनाएको थिएँ मैले चाहिँ, दर खाने दिनको लागि दिन बनाएको थिएँ। अनि आन्टीले चाहिँ मिठो भयो, फेरि एकचोटि बनाएर खाऊँ न त, अब त घर गइहाल्छिस् भन्नुभएर आज चाहिँ हामी रोस्ट खानको लागि मैले चाहिँ यहाँनिर सामानहरू सबै तयारी बनाउँदैछु साथीहरू। यहाँ चाहिँ मैले यो धुलो मसला हालिसकेँ होइन। अब यसमा चाहिँ म यो अन्डा अनि खोर्सानी अनि अमिलो अनि अदुवा लसुनको पेस्ट हाल्छु होइन साथीहरू। अनि अदुवा लसुनको पेस्ट अनि हाल्छु। अनि अन्डा अहिले चाहिँ मैले अन्डा मिक्स गरेँ।
घाँटी नहाल्दै भन्नुहोस् आस्था।
भनेको त।
तिजमा दर खाँदा जे होस् अब कता र कता भयो होइन, खाना त खायौँ, अब नखाएको खायौँ, तर छिटै अगायौँ त, खाइ नसक्दै अगाइसक्यौँ साथीहरू। अनि अब म चाहिँ यो मल्छु। अनि नुन होइन, नुन अनि यो अदुवा लसुनको पेस्ट पनि बनाएको थिएँ मैले चाहिँ पिसेर अघि। अनि यो अदुवा लसुनको पेस्ट हालेँ साथीहरू। अनि यो खोर्सानीको धुलो, कतिको पिरो खाने आज त
खोर्सानीको धुलो 3-4 वटा।
हाले। त्यो उयो तपाईँले उ त्यो कहाँ राख्नुभयो
के
त्यो मैदा?
त्यही छ किचन गार्डनभित्रै।
अनि यहाँ खोर्सानीको धुलो पनि हालेँ साथीहरू।
त्यो खाएको
अनि अब यसलाई चाहिँ म यो कागती पनि हालेर मलौँ होला नि बुनु, यता मलाई पनि देखा न, कागती पनि हालेर मलौँ है
म्यारिनेट।
त्यहाँ टोक्छ एकदम।
त आन्टी।
के
कागती नि हाल्नुभयो दिदीले। कागती हालेर मजाले म्यारिनेट गर्ने हो।
मैदा दही पनि हाल्छ त हो,
हाल्छ नि तर नहाल्नु, दही बिना नि मिठै हुन्छ त होइन आज त।
मिठो हुँदैन है।
अमिलोलाई फेरि धेरै दही हालेर भयो कागती।
मटर आलु
म रस रस खाँदा भयो के
अचार बनाउँदा भइहाल्यो नि, मटर अनि आलुको अचार।
ए पर्दैन।
खाम न अनि खाएपछि सबै कुरा मिठै।
कसले भिजाउँछ
ल फाइनली साथीहरू, अब मैले चाहिँ यसलाई छोपेर अब यहाँ राख्ने हो होइन। अनि यसलाई चाहिँ म छोपेर बनाएर राख्छु नि त एक घन्टा जति, एक घन्टा लगभग एक घन्टा जति, आधी घन्टा जति
खै उब्रेको पैसाले त
कति रुपियाँ उब्रो
साथीहरू।
हुने कुरा गर्नु नि। 700को मासु, अनि त्यसपछि 100 रुपियाँको त्यो उयो 800 भयो, अनि त्यसपछि 110को तेल, अनि अन्डा 5वटा गरेर हिसाब गर्नु त।
यो चाहिँ कति?
अझ 10 रुपियाँ बाँकी दिनु छ, 100 रुपियाँ।
ल
यो 100 रुपियाँको।
साथीहरू, मैले चाहिँ यहाँनिर तेल बसाइसकेको थियो। यो चाहिँ अस्तिको तेल थियो कि, अस्ति नै पनि यो मासु तारेको तेल थियो। अनि मैले चाहिँ यसमै बसाएँ नि त। अनि अब मैले चाहिँ यसलाई लगभग एक घन्टा जति राखेँ होइन। एक घन्टा जति राखेर अनि यसलाई चाहिँ अब म यहाँनिर तार्नलाई रेडी बनाउँदैछु। कराईमा चाहिँ तेल तताइरहेको छ नि त। अनि ला चकमा पो पऱ्यो त आची, के भयो घाँटी। अनि फ्राई गर्छु। अनि आज चाहिँ हामी यता उता पनि जाने काम छ नि त साथीहरू, अनि जाने काम छ नि त। अनि बहिनी आएपछि चाहिँ त यस्तो भएर पो उयो भयो हौ, फिजै फिज भयो साथीहरू। हेर्नु न, अन्डा हालेर होला सायद, अन्डा हालेर होला है, धेरै अन्डा हालेर यस्तो भएको होला। अनि यस्तो फिजै फिज आयो। यो तारेको पनि मासु नै नदेखिने क्या, यो पुरै अन्धा धुन्दामा चलाउनु पर्ने। यो के भएको यस्तो फिज धेरै आएर होइन, एक कराई भइरहेछ फिज धेरै आएर क्या, सबै कराईभरि पोखिएर। त्यस्तै मैले चाहिँ अब तारिसकेँ साथीहरू। यो चाहिँ अब तारिसकेको भाँडा रित्तिसक्यो। अनि मैले चाहिँ यहाँ तारेको मासु चाहिँ यहाँनिर छ, अर्को आरीमा राखेको छु साथीहरू। फाइनली साथीहरू मैले चाहिँ होइन पकाइसकेँ, रोस्ट बनाइसकेँ। अनि अब रोस्ट बनाइसकेँ। अनि अब हामी चाहिँ किमा नुडल्स खान जाने क्या।
नचिल्ला।
बहिनीले चाहिँ मलाई किमा नुडल्स खान जाउँ भनिरहेको थियो नि त, अनि ल ल भनेर चाहिँ भनेको थिएँ। र अनि अब हामी चाहिँ किमा नुडल्स खान जाने साथीहरू।
ल ल भनेर त होइन।
यो चाहिँ ढिलो आउँछ क्या अफिसबाट। अनि यो चाहिँ पढ्दैछ, उहाँ होमवर्क गर्दैछ क्या, यसको जापानिज भाषा पढ्दैछ। ओइ यता हेर, किमा नुडल्स खान यहाँ छिटो।
पैसा
मलाई त चिसो पनि खुवाउनुपर्छ नि फेरि।
पैसा
कस्तो लोभिनी छे संसारमा। साथीहरू तिनजना होइन, म्याडमले खुवाउने अरे।
भोलि दिदी घर जाँदै हुनुहुन्छ नि त, त्यही भएर हो।
अनि हामी चाहिँ अहिले बेलुकाखेरि किमा नुडल्स खान जान्छौँ, तर त्यहाँ किमा नुडल्स सकिएको छ भने त म त खाँदिनँ त्यो अर्को अस्तिको त्यो खाएको ठाउँमा त
कहाँ हो?
त्यहाँनिर त्यहाँनिर भयो भने मात्रै खाने,
म चाहिँ फेरि
कहाँ?
नत्र अह अर्को
रश्मिकोमा? अर्को ए मैले देखाएको ठाउँमा।
उकालो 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 बोक बोक ठेल्न मलाई पछाडिदेखि ठेल्न हाँस्दा
अहिले चाहिँ हामी उकालो चढ्दैछौँ। गाइस, यहाँ चाहिँ यस्तो चढिरहेको छ।
फेरि ठेल्न फेरि।
कस्तो मोटी होला हौ, यति उकालो चढ्न नि नसक्ने।
यहाँनिर किमा नुडल्स पर्खिरहेको छौँ। दुईजना यहाँ बसेको, त्यो चाहिँ एक्लै त्यहाँ बसी होइन, यो चाहिँ एक्लै खान्छ अरे क्या यहाँ बसेर नि, यो एक्लै खान्छ
यस्तो जे पायो त्यही बनाउनु हुँदैन क्या।
हो। फाइनली हामीले चाहिँ खोइ देखाइदिए बहिनीको लागि चिम्टी किनिसक्यौँ। मेरो भदैनीको लागि पनि मैले किनिदिइसकेँ साथीहरू चिम्टी होइन, एउटा रोसिकालाई
तिनवटा सरस्वतीको लागि दुईवटा
ए अब यस्तो गुडिया जस्तो लगाएपछि रोसिकाले माग्थ्यो नि त, अनि किनिसक्यौँ होइन। अनि
सरस्वतीलाई चाहिँ फेरि दुईवटा दिनु नि, फेरि तपाईँको त फेरि भर छैन नि,
दिन्छु त हौ, अनि कता राख्छु त्यो अर्को पनि आम्मै त्यही त उसले किन्दै जत्तिकै बोल्छ, बोल्नु पनि लोभिनीले किन्दै जत्तिकै बोल्छ।
तपाईँको त फेरि भर छैन नि, भरे आफूले पाएपछि।
हो त्यस्तै लाग्यो। हामी चाहिँ अब जाँदैछौँ साथीहरू।
मलाई चाहिँ भिडियोग्राफरै बनाइदिए है, म नि छु है।
हुँदैन त नि।
यसलाई चाहिँ स्तूपा भन्छ होइन। भयो है। हामी चाहिँ अहिले इन्डियाको स्तूपा छौँ, नेपाल पनि होइन।
इन्डियाको स्कुल
अनि इन्डिया स्तूपा त भन्छ नि यसलाई।
हो र अर्कै अन्त यो चाहिँ
इन्डियाको स्तूपा
यहाँ चाहिँ मान्छेले कसैले पूजा गर्दैन रहेछ नि त नि।
गर्छ हौ।
गर्दैनन् तपाईँलाई गरेकै छैन।
लु भयो है अब। मोटा हात्ती घुम्ने गया। यहाँ दुईटा मोटा हात्ती छन् है,
अब उकालोमा आउन चाहिँ गाह्रो हुन्छ नि त, फेरि ओह्रालोमा जान मात्रै सजिलो हो क्या भोलि।
दादाहरू नै आइसक्यो।
फाइनली साथीहरू होइन, आज चाहिँ हामीले अब खाइसकिसक्यौँ, रोस्ट बनाएर पनि खाइसकिसक्यौँ।
यो चप्पल चाहिँ किन भित्र ल्याएको?
अनि अब खाएर चाहिँ अनि आनन्द बसिरहेको छौँ। यहाँ चाहिँ हेरिरहेको छ, यसले चाहिँ धेरै खायो क्या आज रोस्ट। अघिसम्म चाहिँ भिडियोमा यसले रोस्ट खाँदिनँ भन्दै थियो कि, तर आज यसले नै धेरै खायो नि आन्टी।
नभन्न, तँसँग झगडा गर्छु।
कति धेरै खाने रहेछ क्या यसले।
धेरै धेरै खाइ, धेरै खाइ यसले,
त्यो भएर त यस्तो मोटी भएछ कि।
धेरै खाइ रोस्ट। ल यस्तै भयो साथीहरू आजको भिडियो चाहिँ होइन। सबैजनाले हेरेर सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला साथीहरू।
यो जुठो यसमै हाल।
Thank you for the watching video. Bye bye.